क्लास सिक्समा 25जना बच्चा थिए त्यो रहेछ। अब त्यसमा उहाँले के भन्नुभएको रहेछ भने 15 भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब त्यसमा उहाँले चाहिँ अब एउटा धर्का चाहिँ सबै लाउनुपर्छ मिनिमम भन्ने खालको कुरा गर्नुभएको रहेछ। अब त्योभन्दा बढी धर्का लाउनु पर्दाखेरि सबैभन्दा कम 5 नम्बरसम्म ल्याएको हामीले पायौँ र 10वटासम्म धर्का लगाउनु पर्ने सम्म रहेछ बढीमा। त्यो उहाँको भनाइअनुसार चाहिँ धर्का लाउनु पर्ने अथवा काट्ने भनौँ न, धर्का लाउनु भनेर काट्नुपर्ने, काट्ने भन्ने नै शब्द देखियो त्यहाँनिर चाहिँ। अनि त्यो काट्ने भन्ने हुँदाखेरि अब कुनै कुनै बच्चाको त्योभन्दा बढी पनि देखिएको भन्ने चाहिँ एउटा बच्चाको बढी पनि देखियो। अब त्यो एक्ज्याक्टली कतिखेर हो, अब कसै कसैले चाहिँ घरमा पनि त्यति काटेपछि बच्चाले घरमा पनि काटे भन्ने पनि कुरा गरेका छन्। अब त्यो बच्चालाई सोद्धाखेरि चाहिँ उसले ठ्याक्कै यसै भन्ने खालको कुरा गर्दैन। त्यो बच्चाले एउटा बच्चाको अलिक बढी देखिन्छ, अरूको चाहिँ एउटा दुईवटा तिनवटासम्म धर्का देखिराखेको छ। अनि त्यो घटना भइसकेपछि त्यतिखेर अब म प्रिन्सिपल म त्यहीँ थिएँ, फर्स्ट पिरियडमा त्यहीँ नै थिएँ। तर यो सरकारले जुन एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि एक्जाम अगाडि सार्ने एउटा जुन एउटा नोटिस गरेको थियो, त्यो नोटिस अनुसार हाम्रो चाहिँ रेगुलर एक्जामिनेसन सेड्युल भनेको चैत 13 गतेदेखि थियो। तर त्यो सरकारले जुन नोटिस जारी गरिसकेपछि हामीले पनि एक्जाम अगाडि गर्नुपर्ने त्यो भइसकेपछि हामीले म लगायत हाम्रा चाहिँ अब अरू शिक्षक साथीहरू त्यसमा लाग्नुभयो र त्यहाँ त्यो दिन चाहिँ हामीलाई धेरै नै कार्यको बोझको कारणले गर्दाखेरि त्यो प्राय नर्मली नभए हामी प्राय क्लासमा के भइरहेको छ, सिसी क्यामेरा पनि छ तर त्यो क्लासमा सिसी क्यामेरा थिएन, अरू प्राय अधिकांश क्लासमा छ, त्यो क्लासमा नभएको कारणले गर्दा त्यो ठ्याक्कै घटना के हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन सकेनौँ। र संयोगवश एउटा अकाउन्टको हेर्ने सर चाहिँ त्यहाँ क्लासमा यसो घुम्दै जाँदाखेरि उहाँले चाहिँ ब्लेडले काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ, बच्चाहरूलाई काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ। अनि मिसलाई उहाँ बोलाएर मिस तपाईँले के गर्नुभएको भन्दाखेरि होइन केही पनि होइन, बच्चालाई डर देखाउनलाई गरेको भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। अनि त्यो हुँदा पनि उहाँले मलाई जानकारी गर्न फोन गर्नुभएछ, म बाहिर थिएँ, विभिन्न कारणले गर्दा बाहिर थिएँ। अनि म अलिक ढिलो पनि आएँ, लगभग म आउँदाखेरि 4 बजिसकेको थियो स्कुल आउँदाखेरि। अनि 4 बजे आउने बित्तिकै मैले मिसलाई बोलाएर सोधेँ, मिस यो तपाईँले के गर्नुभएको, यो त ठ्याक्कै मैले त्यो शब्द युज गरेको शब्द म भन्दैछु, यो नर्मल मान्छेले गर्ने काम भएन। मैले त्यो ठ्याक्कै त्यो शब्द लेखेँ, मैले अरू शब्द युज गर्न मलाई अप्ठ्यारो लाग्यो, मैले त्यही भनेँ, नर्मल मान्छेले गर्ने काम यो भएन। तपाईँको बच्चा कुनै स्कुलमा भर्ना गर्नुभएको छ, हुन त उहाँको स्कुल हाम्रैमा पढ्नु, उहाँको बच्चा हाम्रैमा पढ्छ, अहिले पढिरहेको छ सानो एलकेजीमा, एलकेजी के अरे प्ले ग्रुपमा भर्खर अहिले चाहिँ आएको छ। अब मैले त्यही सोधेँ, तपाईँको बच्चा कुनै विद्यालयमा भर्ना गर्दाखेरि गरिसकेपछि त्यो बच्चा त्यस्तो अवस्थामा आएर तपाईँ किन भन्दाखेरि शिक्षकले चाहिँ काट्नु भन्नुभयो भनेर जवाब दियो भने तपाईँ त्यो शिक्षकलाई के ठान्नुहुन्छ? मैले त्यही उहाँलाई त्यही क्वेसन सोधेँ। त्यस कारणले गर्दाखेरि यो राम्रो काम भएन, यो अवश्य पनि यसको नतिजा राम्रो आउँदैन, एकदमै जघन्य अपराधको काम गर्नुभयो, बच्चालाई उक्साउनु भयो होला, त्यसको रिजल्ट मलाई के हो थाहा छैन, कति काटेको छ मलाई त्यो थाहा पनि भएन भनेर म चाहिँ गएँ। र मलाई लगभग परिणाम चाहिँ यस्तो हुनसक्छ भन्ने मैले आकलन गरिसकेको थिएँ, यो एकदम नराम्रो काम गर्नुभयो उहाँले। अनि मैले अब कसले कसमा त्यस्तो भयो भन्ने चाहिँ मैले चाहिँ जानकारी लिन सकिनँ, किन विद्यार्थीहरू गइसकेका थिए। अनि उहाँलाई पनि ठ्याक्कै कसले गर्यो भन्ने पनि जानकारी चाहिँ रहेन रहेछ, किनभने मैले भनेँ कतिले गरेँ कतिले गरेन, मैले त्यसमा फलो पनि गरिनँ भन्नुभयो। अनि कतिजना चाहिँ होला भन्दाखेरि चाहिँ त्यही 8-10जना जस्तो 10-15जना जस्तो होला भन्नुभयो सुरुमा। अनि त्यो 6 क्लासमै मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। अनि मैले घरमा गएर म त्यो दिन पनि भोलिपल्ट जाँचको तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि म लगभग घर पुग्दा 9 बजिसकेको थियो। अनि 9 बजे म पुग्दाखेरि छोरा अब खाना खाएर सुत्न लागिसकेको अवस्था रहेछ। अनि छोराले सोधेँ, बाबु तिम्रो हात पनि मिसले काट्नु भन्नु भन्दा काट्नु भन्नु भएन भन्यो। अनि म त एकदमै त्यति भनेपछि छैन नै होला भने ढुक्क परेँ। अब त्यो केही पनि। अनि कतिले काट्नु भन्नुभएछ, कोही साथीले चाहिँ मार्क्स राम्रो ल्याएन त्यही भएर काट्नु भन्नुभयो। तेरो कति आएको थियो त बाबु भन्दाखेरि मेरो 13.5 आएको थियो भन्यो, त्यो 13.5 आएको थियो भन्यो। अनि 15 नम्बरभन्दा 15वटा काट्छु भन्नुभयो थियो अरे नि त भन्दाखेरि होइन मैले त काटिनँ, खै अब कसैले काट्यो कसैले काटेन भनेको जवाब दियो छोराले। अनि उसले त्यति भनेपछि मैले पत्याएँ, मैले अब त्योभन्दा बढी फलो पनि गरिनँ, म आफ्नै काममा व्यस्त भएँ। अनि भोलिपल्ट लगभग म चाहिँ स्कुल 7:30 बजेतिरै म स्कुल पुगिसकेको थिएँ। अनि मलाई राति पनि एक दुईजना गार्जेनले फोन गरिसक्नु भएको थियो। अनि मैले त्यही भनेँ, नहुनुपर्ने घटना भएछ, यो एकदमै अब स्कुलको तर्फबाट चाहिँ नहुनुपर्ने घटना भयो भनेर मैले जवाब दिएँ। अब एकदम स्कुलको तर्फबाट मलाई चाहिँ यो एकदम लज्जित काम भयो, म त्यसप्रति मेरो फोन उठाएँ सर।
बालबालिकाहरूले चाहिँ त्यही शिक्षिका नै चाहिन्छ भनेर रोइकराई गरेका छन् भन्ने पनि अभिभावकबाट हामीले सुन्नुमा आयो। यो कुरो सत्य हो कि झुट हो?
अब यसमा केही सत्य नै हो, किनभने गार्जेनहरू त्यो त अब यो चाहिँ कस्तो छ भन्दाखेरि गार्जेनहरूसँगको उहाँको एङ्गेजमेन्ट राम्रै थियो। अब क्लास टिचर भएको नाताले गर्दाखेरि क्लास टिचरले अब हाम्रो चाहिँ स्कुलमा क्लास टिचरले रेगुलरली चाहिँ गार्जेनसँग इन्टरेक्सन गर्ने, फोन गर्ने, एब्सेन्ट हुँदा पनि फोन गर्ने, यस्तो खालको क्रियाकलाप गरिराख्नु भएको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब गार्जेनहरूसँग एउटा इन्टिमेसी भएको कारणले पनि र बच्चाहरूसँग नि अब यति लामो समयसम्म चाहिँ एउटा उठबस भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ सुन्नमा आइराखेको छ। मलाई पनि टिचरले भनिराख्नु भएको छ, के गर्न सकिन्छ, राख्न सकिन्छ कि भन्ने हुन्छ। यो राख्न सक्ने कुरा हुँदै होइन, किनभने व्यवस्थापन निर्णय गरिसकेको छ, यसमा ब्याक हुने कुरा भएन। तपाईँको सेन्टिमेन्टप्रति म धन्यवाद दिन चाहन्छु, तपाईँको यो धारणाप्रति, यो भावनालाई म सम्मान गर्न चाहन्छु। तर यो कुरा चाहिँ अहिले हुन सक्दै सक्दैन भनेर मैले उहाँलाई भनिराखेको छु। त्यो कुरा चाहिँ के गर्छ भने
यदि भोलि बिहान व्यवस्थापन समितिले चाहिँ निर्णय गरेर उहाँ शिक्षिकालाई चाहिँ राख्नै पर्ने भयो भनेपछि स्कुल प्रशासनले चाहिँ के गर्छ, राख्छ या राख्दैन?
अहिले सम्भावना छ, अहिले सम्भावना छ,
सम्भावना भन्दा पनि राख्ने या नराख्ने?
अहिले त्यो नराख्ने नै हो।
नराख्ने।
त्यसमा अहिले चाहिँ अहिलेसम्मको कुरा, अब भोलि पछि के हुन्छ थाहा हुन्न, तर अहिलेसम्मको स्थितिमा चाहिँ उहाँ हाम्रो स्कुलमा अध्यापन गराउनुहुन्न।
तपाईँको कुरालाई सम्मान गर्दै सर, एकदमै तपाईँले चाहिँ देखियो कि बच्चाहरूको प्रति चाहिँ अन्याय भएको छ भन्ने हिसाबले जुन दिन घटना घट्यो त्यो दिनदेखि चाहिँ एकदमै राम्ररी त्यो बच्चाहरूलाई प्यारेन्ट्सहरूलाई राखेर त्यो सम्बन्धी इन्भल्भ भएको देखियो कि एकदम त्यो के भइरहेछ भन्ने कुरामा। सो त्यो कुरालाई एकदम सम्मान गर्दै होइन, अघि तपाईँले होको कुरा गर्नुभएको थियो, कुन कुन मिडियाले चाहिँ पुरै बेसरी काटे जस्तो भन्नुभएको थियो होइन। मैले सुनेअनुसार चाहिँ तपाईँको बच्चाको पनि जुन चाहिँ बच्चा छ नि त्यो चाहिँ तपाईँलाई पनि थाहा थियो रे, एक धर्का काटेको थियो रे भन्ने मसँग त्यो रेकर्ड पनि छ सर होइन।
त्यो चाहिँ होइन। अब त्यही त, अब यो मिडियाले कसरी अब कहाँ कसरी कुरा गर्यो होइन, त्यो होइन, किनभने त्यो चाहिँ हुँदै होइन।
प्यारेन्ट्सहरूले नै भन्नुभएको छ त्यो तपाईँलाई।
होइन, बच्चा मैले के चाहिँ गरिनँ भन्दाखेरि घरमा गएर मेरो छोराले मैले मात्रै सोधेँ, तिम्रो नि काटेको छ भनेर सोधेँ, उसले चाहिँ काटेको छैन बाबा भन्यो। अनि त्यसपछि मैले उसको त्यो जब म पुग्दाखेरि 9 नै भइसकेको थियो, साढे म ठ्याक्कै एक्ज्याक्ट थाहा थियो, 8भन्दा पछि 9भन्दा अगाडि म पुगेको थिएँ घरमा। पुग्दाखेरि मैले उसको त्यो चाहिँ हेरेर चाहिँ खोलेर हेरिनँ, उसको त्यो कपडा चाहिँ खोलेर हेरिनँ। तर उसले मलाई के भन्यो भन्दाखेरि काटेको छैन भन्यो। अनि म ढुक्क भएँ। अनि हजुरले भने जस्तै मैले पनि चाहिँ कुनै मिडिया मैले हिजो चाहिँ लगभग सबै मिडियाहरूमा सर्च गरेँ, कुन कुन मिडियाले के लेखेको छ भनेर मैले हेर्दाखेरि हजुरले भन्नुभएको कुरा मैले नै पाएँ। जस्तै प्रिन्सिपल सरलाई थाहा भएछ, त्यही पनि चाहिँ लुकाउनु भएछ, फेरि पछि थाहा भयो भन्ने खालको कुरा गर्नुभएछ भन्नेसम्म चाहिँ मैले आफैले पनि त्यो मैले पढ्न पाएँ। तर त्यस्तो घटना होइन, किनभने म जे बोल्दैछु यथार्थ कुरा बोल्दैछु। मैले यहाँ अतिरञ्जना गर्नुपर्ने मैले त्यो आवश्यक ठानेको छैन, यथार्थ कुरा मैले बोल्न कुरा हजुरलाई चाहिँ म
ओके सर, टोटल स्टुडेन्ट कति थिए त्यो हात काटिनेहरू?
34 स्टुडेन्ट, 25जना, हजुर 25जना चाहिँ 6बाट अनि 9जना 25 8 9जना चाहिँ 7बाट भयो।
अनि सब हजुर हजुर भन्नुहोस् न। एकदम धेरै लाइन काटेका कतिजना थिए त्यो
लाइन नै सबभन्दा बढी लाइन भनेको ठ्याक्कै मलाई लाइन त मैले काउन्ट गरिनँ।
कतिवटा लाइन छ सर, सबभन्दा धेरै लाइन कति?
कस्तो छ भन्दाखेरि यसो यसो गरेको छ। अब त्यो बच्चाको हेर्दाखेरि कुनै एउटा लेटर पनि लेख्न खोजेको हो कि यस्तो पनि देखिन्छ, यस्तो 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 गरेको छ। अब त्यो अब के भन्ने, अब यो कता कता के भइराखेको छ होइन।
दुखे होला सायद।
अब त्यो लेटर पनि लेख्न खोजेको देखिन्छ। अब त्यसको हेर्दाखेरि त्यसको चाहिँ अलिक 10-12वटा त्यस्तो देखिन्छ एउटा बच्चाको, सबैभन्दा बढी एउटा बच्चा, नभए 3टा, अधिकांशको 2टा 3टा जस्तो देखिन्छ काटेको चाहिँ।
र यो अभिभावकहरूमा पनि मत भाँडिएको छ। अघि हामीले कुराकानी गर्दाखेरि हामीसँग रेकर्ड पनि छ, कसैले चाहिँ शिक्षकलाई राख्नै पर्छ भन्नुभएको छ, शिक्षिकालाई राख्नै पर्छ भन्नुभएको छ भने कसैले राख्ने नै हुन्न भन्नुभएको छ। यो के हो? यो अलिकति बुझ्न गाह्रो भयो।
होइन, त्यो त हाम्रो कन्सर्नको विषय नै भएन। किन भन्दाखेरि उहाँले राख्ने भनेर पनि हामी राख्न सक्दैनौँ, उहाँले नराख्ने भन्ने पनि अब हाम्रो चाहिँ निर्णयलाई कदर गरेको भन्नुपर्छ। त्यो हाम्रो विषय होइन, त्यो उहाँहरूको विषय हो। उहाँहरूले राख्नैपर्छ भन्दा पनि हामी त्यो राख्ने कुरा नै हुन्न, किनभने निर्णय भइसकेको छ। उहाँले कानुनअनुसार कारबाही चाहिँ उहाँ भोग्नुपर्छ। त्यस कारण त्यो विषयमा मैले खासै बोल्न सक्दिनँ।
जस्तै एकजना कोर्सको प्यारेन्ट्स हो, अब नेम चाहिँ खुलाउनु भएन उहाँहरूले, उहाँले चाहिँ अरू प्यारेन्ट्सहरू एकदमै आक्रोशित हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो जुन चाहिँ त्यो प्यारेन्ट्स छ त्यो किन आउँदैन यहाँ, उहाँहरूको शब्द ल्याङ्ग्वेजै त्यही थियो होइन, किन आउँदैन, किन स्कुलको बदनाम गर्यो, किन यस्तो गर्यो, हामीलाई किन सोधेन भन्नुभयो। यो विषयमा किनभने उहाँको पनि त बच्चा हो, उहाँहरूलाई जस्तो टिचर ल्याउनु पर्छ भन्ने लागे जस्तो उहाँलाई लागेन होला, त्यो छुट्टै छ नि। आफ्नो प्यारेन्ट्स भए बच्चा भएपछि प्यारेन्ट्सले बोल्न कसैलाई नेगेटिभली बोल्न मन लाग्ला, कसैलाई पोजिटिभली होइन। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? प्यारेन्ट्स उहाँ जुन चाहिँ बोलेर जस्तै मेरो बच्चालाई यसो गर्यो भनेर प्रहरी ल्याउनु भयो, उहाँ प्यारेन्ट्स चाहिँ गलत कि के भन्नुहुन्छ तपाईँ यो?
हजुरको क्वेसन अलिक क्लियर भएन मलाई, अलिक भन्नुहोस्।
जस्तै एकजना प्यारेन्ट्सले इन्फर्म गर्नुभएको अरे नि त प्रहरीलाई, त्यो विषयमा चाहिँ को हो त्यो नाम चाहिँ खुलाउनु भएन उहाँहरूले, प्यारेन्ट्सले इन्फर्म गर्नुभएको अरे। त्यो एकजना प्यारेन्ट्सलाई चाहिँ अलि नम्बरहरू धेरै अरू धेरै प्यारेन्ट्सहरूले चाहिँ बच्चाको 10-12 जना प्यारेन्ट्सहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो स्कुलको बदनाम गर्यो, त्यो एकजना बोलेर हुन्छ हामी पनि बोल्नुपर्छ भन्दै भिडन्त थियो क्या सर। बिहान एकदमै आक्रोशित हुनुहुन्थ्यो उहाँ। उहाँले इन्फर्म गर्न पाउने कि नपाउने, त्यो एकजना प्यारेन्ट्सले इन्फर्म गर्न पाउने कि नपाउने सर? मैले त्यही उहाँहरू आक्रोशित हुनुपर्ने त्यस्तो केही छ कि छैन?
ए धन्यवाद, धन्यवाद। यस्तो म्याडम, यो ठ्याक्कै बाहिर के भएको थियो भन्ने चाहिँ मैले आजको घटना चाहिँ मलाई थाहा भएन, तर मैले हजुरले भन्नुभयो खोज्नुभएको कुरा चाहिँ मैले बुझेँ। कस्तो भने सोसल मिडियामा यति धेरै चाहिँ कुरा आइसकेपछि अब हाम्रै बच्चा उहाँहरूको बच्चाहरूको नाम जोडिएर यति धेरै कुरा आइसकेपछि जुन अब मिडियाले चाहिँ मेरो बच्चा ठुलो घाइते भएर हस्पिटल भर्ना गरेको छ कि भन्ने तरिकाले चाहिँ मिडियाले कुरा आइसकेपछि अनि उहाँहरूको भनाइ के रहेछ त भन्दाखेरि हाम्रो बच्चाको कारणले गर्दाखेरि यति धेरै कुरा उठिरहेको छ, हाम्रो बच्चालाई केही पनि भएको छैन, चोटै मात्रै हेर्दाखेरि चाहिँ केही पनि छैन, सानो धर्का देखिन्छ। तर अब यति सानो कुरामा पनि मिडियालाई चाहिँ बोलाएर स्कुल बेइज्जत गर्यो, हाम्रो बेइज्जत गर्यो भन्ने खालको चाहिँ एउटा स्कुलप्रति अपनत्व चाहिँ उहाँले फिलिङ गर्नु भएर चाहिँ सायद यो कसले बोलाएको हो त, कुन व्यक्तिले यो मिडियालाई बोलाएर पुलिसलाई बोलाएर चाहिँ यो स्कुलको बदनाम गरेको भन्ने तरिकाले चाहिँ उहाँहरूले स्कुलप्रतिको एउटा माया व्यक्त गर्नुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यसप्रति चाहिँ म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु।
उहाँ
र त्यस पछाडि हजुरले सोध्नुभएको क्वेसन चाहिँ यो त्यस पछाडि किन बोलाएको त, नबोलाए त हुन्थ्यो नि भन्ने खालको जुन अरू गार्जेनको कुरा छ, अब यसमा मैले खासै म बोल्न चाहन्न। स्कुलमा भएको घटना लुकाउनु हुँदैन, जे घटना भयो त्यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यो पुलिस आउनु, पुलिस भनेको प्रशासन भनेको हाम्रै सुरक्षालाई बस्नुभएको, त्यसैले प्रशासन आउनु, पत्रकार आउनु, त्यसलाई मैले कहिले नेगेटिभ ठानेकै छैन। जस्तै कति साथीहरूले मलाई अहिले पनि भन्नुहोला तपाईँलाई मैले धेरैपल्ट फोन गरेँ तपाईँ उठाउनु भएन भन्ने पनि भन्नुहुन्छ होला, यहीँ ती साथीहरू हुनुहुन्छ होला। तर मेरो बाध्यता के थियो त भन्दाखेरि मैले भन्छु फेरि पनि, म एकदम गार्जेनद्वारा घेरिएको थिएँ, मान्छेद्वारा घेरियो, सबै अरू व्यक्तिद्वारा घेरिएको थिएँ, मलाई विभिन्न संस्थाबाट फोन आउँथ्यो अनि मैले फोन स्विच अफ गरेकै हो र कति साथीहरूको मैले फोन उठाउन सकेकै हो, त्यो म स्वीकार गर्छु। तर अहिले आज पत्रकार सम्मेलन फेरि किन गर्दैछु, यो सम्मेलन भनेर अघि मैले प्रशासनमा कुरा गर्दाखेरि तपाईँले पत्रकार सम्मेलन गर्नुपर्ने कारण के छ र, जस्टिफाई गर्नुपर्ने म त केही कुरै देख्दिनँ। टिचरले हात काट्न लगाएकै हो, तपाईँहरूले कारवाही गरेकै हो कि चाहिँ हामीले गरेको कारवाही होइन भन्नु पऱ्यो कि हात काटेको होइन भन्नु पऱ्यो, किन पत्रकार सम्मेलन गर्नु पऱ्यो र क्लियर छ नि कुरा भनेर मलाई प्रशासनले भन्यो। अनि मैले के भने भन्दाखेरि डिसी साहब यो उद्देश्य केही पनि होइन, मैले के भने त भन्दाखेरि यो धेरै पत्रकार साथीहरूले मलाई भेट्न खोजिराख्नु भएको छ, मैले टाइम दिन सकिनँ, कम्तीमा एकै समयमा मैले चाहिँ उहाँहरूलाई जानकारी गराउन सक्यो भने मेरो पनि टाइम चाहिँ बच्थ्यो कि भन्ने सोचाइले मात्रै गरेको डिसी साहब, मैले त्यही भने। ए ठिक छ, उसो भने ठिक छ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले साथीहरूलाई के भन्छु भने पत्रकारसँग म टाढा हुन खोजेकै होइन, पत्रकार मित्रहरूलाई म आदर गर्छु, किनभने यहाँले नै समाजलाई चाहिँ एउटा सही सूचना दिनुहुन्छ, समाजलाई चेतना चाहिँ प्रदान गर्नुहुन्छ भनेपछि म हजुरहरूबाट टाढा हुन खोजेकै होइन। तर यति हो कि के त भन्दाखेरि त्यो जुन पत्रकारलाई चाहिँ उहाँले बोलाउनु भयो त्यसप्रति पनि म सम्मान गर्न चाहन्छु।
हस् sir, thank you so much हजुरलाई।
हस्, thank you.